PYL Show in association with Korean Skincare and Beauty Clinic, Cellfusion C. All right, ladies and gentlemen, entertainment section of Yoho Television HD is coming to a track. So, ladies and gentlemen, welcome to Yoho Television presents PYL Show in association with Cellfusion C, the best medical skin product from Korea. All right, guys, so आज चाहिँ हामी सोलाई अझै स्ट्यान्डर्ड, अझै डिसिप्लिन वेमा लाँदैछौँ, किनभने we have an actor, a social worker. अहिलेको कन्टेक्स्टमा उहाँले जुन काम गरिराख्नु भएको छ, धेरैजनाको मन छोएको छ र फिल्म नभए तापनि होइन, मैले मेरो टार्गेट, मेरो अडियन्स जतिजनाले मलाई माया दिनुभएको छ, उहाँहरूले मलाई फिल्मको थ्रु नै माया दिनुभएको छ। बट मैले जतिजना दुःख पाइराखेको छ, स्पेसली टेक्निसियन्सहरू भनौँ, जतिजना उहाँहरूले दुःख पाइराख्नु भएको छ, मैले कमाएको फिल्मबाटै हो। सो डेफिनेटली मैले मेरै सेक्टरको व्यक्तित्वहरूलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको धारणा, उहाँको यो इनिसिएटिभलाई हामी रेस्पेक्ट गर्छौँ। धेरैजनाले चाहिँ आचल र पलको यो रिलेसनसिपलाई चाहिँ हुन्छ नि डिफ्रेन्ट वे, डिफ्रेन्ट नाम भनौँ न दिइराखेको छ। एन्ड we thought आज चाहिँ मैले यो प्रश्न राखेर यसको उत्तर लिने नै छु भनेर। So watch us till the end, केही न केही तपाईँहरूले पाउनुहुन्छ। So ladies and gentlemen, let's welcome dear friend, dear brother र one of the finest actors of this generation, Mister Paul Shah.
कति राम्रो जोडी मिल्यो भन्दा रहेछ गाउँभरि, माया बस्यो हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया।
All right, Paul brother, Paul my friend, welcome to PYL Show.
Thank you so much Pasang, thank you.
यो दोस्रो पटक, पहिलो पटक हामी या पहिलो पटक, तर PYL सोमा दोस्रो पटक।
यो टिममा चाहिँ फर्स्ट टाइम, Second time.
Okay Paul, let me initiate. आज चाहिँ कस्तो भयो भने म धेरै त्यो डेप्थमा जाँदिनँ, किनभने it's about एकदम फ्रिली क्या, जुन इन्टरभ्यू दिनुको मजा छ त्यो मजा सायद अलिकति डेप्थमा गएर चाहिँ हामीले एकअर्कालाई चाहिँ हुन्छ नि कन्ट्रोभर्सियल बनायो भने मजा आउँदैन, Right?
Exactly.
So let's initiate एकदम लोकी, एन्ड then त्यसपछि एक दुईवटा चाहिँ छ जसमा चाहिँ तपाईँले I think if you want give answer okay, if you don't want give हामी तपाईँलाई जबरजस्ती गर्दैनौँ, we maintain discipline. Right, okay. Paul शाहले जुन अहिले यो सोसल वर्क गरिरहेछ, धेरैजनाले चाहिँ के भन्न थालिसक्यो भने Paul is really a true and a real hero. यो ऊर्जा I think जुन यो कुरा सुनेपछि ऊर्जा जुन तपाईँले पाइराख्नु भएको छ, यसको भाइब्स नै बेग्लै होला।
सबभन्दा पहिला त यस्तो अब कामलाई अप्रिसिएट गर्यो भने कसैले जसैको पनि कामलाई चाहिँ अप्रिसिएट गर्यो भने चाहिँ एकदम खुसी लाग्छ। सो यो अप्रिसिएसनको लागि चाहिँ एकदमै थ्याङ्कफुल छु म सब सम्पूर्ण दर्शकहरूप्रति, नेपालीहरूप्रति। अब यस्तो हुन्छ, अब अहिले काम सोसियल वर्क गर्दैछु होइन, अब जस्तो मैले मनदेखि नै अब आयो, किनभने अब सहन सकेन कि हुन्छ नि, आफूभन्दा अलिकति कमजोर स्थिति, पारिवारिक स्थिति भएकोलाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मनदेखि नै आयो। सो अलिकति स्टार्टमा चाहिँ गरेको मैले चाहिँ,
सो अहिले यो भाइब्स जुन तपाईँले पाइराख्नु भएको छ, मजा आइरहेछ।
मजा आइरहेछ एकदमै।
अब अझै केही प्लान्सहरू छ जुन तपाईँले हिजो भर्खरै गर्नुभयो, त्यो एकदम सराहनीय काम दुई फेजमा गर्नुभयो, पहिलो फेज, दोस्रो फेज, तेस्रो फेज पनि छ, केही छ त्यस्तो?
तेस्रो फेज चाहिँ अब यस्तो हुन्छ, अब पर्सनली मैले त्यो 5 lakhsको वाला दुईवटा फेज थियो।
हजुर हजुर,
फर्स्ट फेजमा चाहिँ हामीले 100 फ्यामिलीलाई चाहिँ दियौँ होइन, र हिजो मात्रै हामीले सेकेन्ड फेजमा अरू 100लाई चाहिँ दियौँ, र बाँकी चाहिँ अब सायद हुनसक्छ, प्लान त अब भइरहेछ। पर्सनल्ली अब जस्तो मैले अब आज मात्रै, अब भोलि मात्रै मानव सेवा आश्रमसँग चाहिँ मिलेर खाना खुवाउँदैछु भक्तपुरमा होइन। सो यस्तो यस्तो कामहरू चाहिँ गर्दैछु। अब
सानो सानो काम जुन तपाईँले लुकाइराख्नु भएको छ तर हामीले पक्रिरहेको छौँ। अस्ति हामीले इबजमा पनि देखाएको थियौँ तपाईँले होइन, अब असहाय बालबालिकाहरूलाई खाना खुवाउनु भएको थियो होइन, त्यो कुरा तपाईँले इन्स्टाग्राम कि फेसबुकमा हाल्नु भएको थियो, तर हामीले क्याप्चर गऱ्यौँ, यो टेलिभिजनले क्याप्चर गरेर म र अरुण मिलेर त्यसको रिपोर्ट बनाइहालेको थियौँ होइन।
इन्स्टामा राखेको थिएँ स्टोरी। हजुर,
ओके, जस्तो पूर्ण विक्रम शाहबाट पल शाह हुनुभयो, तर अहिले तपाईँ फेरि ब्याक टु पूर्ण विक्रम शाह हुँदै हुनुहुन्छ क्या, किन यो? किनभने पल शाह एकदम फेमस बनायो, अब तपाईँ आफ्नै नाम पहिलाको जुन तपाईँको रियल नेम पूर्ण विक्रम शाह त्यहाँ लाग्दै हुनुहुन्छ, कारण के हो?
अनि यस्तो अब आफ्नो रुट त बिर्सिनुहुन्न होइन। सो पल पनि मै हो, पूर्ण विक्रम शाह पनि मै हो भन्नलाई चाहिँ त्यो काम भइरहेको छ अहिले चाहिँ।
है, किनभने अब तपाईँले जुन अब यो पलको नामले धेरैले तपाईँलाई चिन्छ, तर तपाईँको फेसबुक नाम पूर्ण विक्रम शाह छ, अनि धेरैले पल खोज्नुहुन्छ अनि फेक फेसबुक एकाउन्टमा चाहिँ एड गर्नुहुन्छ क्या तपाईँलाई, अनि धेरै कन्ट्रोभर्सी आउँछ फेरि।
हजुर हजुर। मेरो अफिसियल पेज चाहिँ पल शाह नै छ, पल शाह भनेर चाहिँ अफिसियल पेज छ, त्यसमा 160 lakhs छ अहिलेसम्म।
ओके
अनि तर मेरो अफिसियल अकाउन्ट चाहिँ पूर्ण विक्रम शाह भनेर छ,
ओके, सो अब तपाईँहरूले रियल नझुकिनु होला अब तपाईँहरू।
नचुकिनु होला।
ओके, जस्तो पलको दुःख धेरै जसोलाई थाहा छ क्या, तपाईँले धेरैवटा इन्टरभ्यूमा भन्नुभयो, म अलिकति यसलाई चाहिँ अलिकति टेढोमेढो गरेर प्रेजेन्ट गर्न चाहन्छु। जस्तो तपाईँले कुनै समयमा घर भाडा पनि तिर्न सक्नु भएको थिएन, गाह्रो थियो, कुनै बेला तपाईँ यति स्ट्रगल गरिराख्नु भएको थियो एक्टिङको लागि होइन, आफ्नो कामको लागि, तर अहिले ठ्याक्क उल्टो भएको छ। अब तपाईँले धेरै अहिलेको कन्टेक्समा तपाईँले धेरैजनालाई माया बाँडिराख्नु भएको छ होइन, अब थ्रु यो जुन राहतको काम पनि गरिराख्नु भएको छ, र अहिले धेरै डिरेक्टर्सहरूको तपाईँ पहिलो चोइस पनि हुनुभएको छ, ठ्याक्क अपोजिट भइदियो। I think happy time
यो चाहिँ अब लक पनि हो होइन। अनि त्यसपछि यस्तो हुन्छ, अब कसैको कोही छैन भने भगवान् छ भन्छ नि मान्छेहरूको, अनि त्यही भएर सायद मसँग भगवान् हुनुहुन्छ, साँचो मनले मैले प्रे गर्छु भगवान्लाई। सो एभ्री स्टेपमा मलाई गडले चाहिँ साथ दिइराख्नु भएको छ अहिलेसम्म, सधैँ दिइराख्नुहोस् भन्न चाहन्छु मैले चाहिँ। र दर्शकहरू पनि हुनुहुन्छ मसँग, त्यही नै हो।
है। त्यही तपाईँको हामीले हिस्ट्री हेर्दाखेरि मैले तपाईँलाई धेरै अगाडिदेखि चिन्छु होइन, अनि तपाईँको जुन ग्रोथ मैले देखिरहेको छु नि एकदम खुसी लाग्छ, एउटा friend, I feel proud.
Thank you so much.
Okay, जस्तो
मैले पनि देखिरहेको छु ग्रोथ चाहिँ पासाङ याङ्जु लामाको चाहिँ, किनभने पहिला पिओएल सोको कुन टिभी थियो, नेपाल वान टिभीमा तिमीले एउटा प्रोग्राम चाहिँ स्टार्ट गर्यौ र अहिले यत्रो टेलिभिजनमा चिफ एक्जिक्युटिभ प्रड्युसर भइरहेको छ तिमी।
हामी नेपाल वान
सो एकदमै म पनि प्राउड फिल गर्छु यार, साँच्चै एकदमै फिल गर्छु।
तपाईँको माया हजुर, thank you हजुर। ओके, जस्तो अझै पनि भनौँ धेरैजनाले, मैले धेरैजनाको मुखबाट सुन्छु कि अब यो हल्लाको कुरा हो होइन, I personal love your acting, initial फेजमा केही माथि तल थियो होला, त्यो ठिक छ, त्यो बेग्लै पार्ट हो जसको पनि लाइफमा हुन्छ, तर अझै पनि धेरैजनाले के भन्नुहुन्छ भने पल शाहको एक्टिङ अझै सुधार्न पर्छ भन्नुहुन्छ होइन। तपाईँ, मैले पर्सनली भन्नुपर्दा you're doing great, uplift हुनुपर्छ। तपाईँलाई के लाग्छ, दुश्मन ला हो तपाईँको पछि?
दुश्मन लागेन, किनभने जे देख्नु भएको छ त्यो हो नै होइन। मैले पहिलेदेखि भन्छु, मैले भनिँदै आएको छु, मैले चाहिँ भन्दै आएको छु, म हुन्छ नि एकदमै राम्रो एक्टर होइन, म सिक्दै गरेको कलाकार हो। जे कुरामा हो भने लाइफमा पनि हुन्छ नि, अब how to survive भनेर पनि म सिक्दैछु होइन, अनि how to हुन्छ नि अब मान्छेहरूसँग कसरी नजिक हुने त्यो पनि सिक्दैछु होइन, कसरी सोसियल हुने त्यो पनि सिकिरहेको छु भने कसरी एक्टिङ राम्रो गर्ने त्यो पनि सिकिरहेको छु क्या। सो सिक्ने फेजमा छु म, त्यो त पहिलाभन्दा अपग्रेड चाहिँ हुनु पऱ्यो, सायद भएको छ होला म होइन, अपग्रेड भएको छ होला केही न केही पर्सेन्ट त।
हुनुभएको छ धेरै।
तर अब यस्तो हुन्छ, कम्पेरिजन गर्नुहुन्छ क्या, कम्पेयर गर्नुहुन्छ अनि त्यो एक्टर जस्तो चाहिँ छैन, खै त एक्टिङ, त्यसको एक्टिङ यस्तो, तिम्रो एक्टिङ खै भन्नुहुन्छ। सो त्यो चाहिँ कम्पेयर चाहिँ गर्नुहुन्न जस्तो लाग्छ, किनभने एबिसिडीलाई ए एक्टरको एक्टिङ जस्तै मैले गरेँ भने त म भएन नि त होइन, म ए नै भएन नि त होइन, म बी नै भएन नि त। त्यही भएर म मेरो म भएर काम गरिरहेको छु। सो मलाई चाहिँ मेरो एक्टिङ कस्तो छ भनेर चाहिँ उहाँले जज गर्नुभन्दा पहिला चाहिँ यसले आफ्नो इनिसियल फेजमा चाहिँ कसरी एक्टिङ गर्थ्यो र आफ्टर म चाहिँ अहिले फिल्ममा चाहिँ काम गरेको 4 इयर्स भयो होइन, म्युजिक भिडियो फिल्डमा चाहिँ 6-7 इयर्स भयो होला।
ओ
त्यो पहिलो वर्षको पहिलो म्युजिक भिडियो र पहिलो फिल्मको एक्टिङ र अहिलेको एक्टिङमा कति चेन्जेस भएको छ त्यो चाहिँ बुझेर चाहिँ निहालेर चाहिँ मलाई चाहिँ पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ भनेर चाहिँ त्यो भयो भने चाहिँ गाली गर्नुहोस् होइन।
ओ
तर म नै भएर काम गरिरहेको छु, कुनै कलाकारसँग चाहिँ ए त्यसले यस्तो गर्छ तपाईँले किन गर्नु न भन्नुहुन्छ क्या। अब त्यो भन्यो भने त म जस्तो पनि त्यो उहाँ कलाकारले गर्न सक्नु नि फेरि
राइट। अनि तपाईँलाई लाग्दैन कोही बेला यसरी कम्पेयर हुँदाखेरि नो या मैले राम्रो काम गरिरहेको छु, कोही बेला त्यो फ्रस्ट्रेसन लेभल आउँदैन?
एकदमै आउँदैन, किनभने झन् म त यस्तो म भने नि सिक्न एकदमै खोज्छु क्या।
हजुर हजुर हजुर।
अनि मैले कमेन्ट हेर्छु कि कतिले भन्नुहुन्छ ए युट्युबको कमेन्ट म हेर्दिनँ, गाली गरेको हेर्दिनँ भन्नुहुन्छ, तर मैले जे नराम्रो छ मैले सधैँ भन्छु क्या, कमेन्ट्स र कम्प्लिमेन्ट्स चाहिँ दिइराख्नुहोस् भन्छु मैले चाहिँ होइन। सो नराम्रो छ भने कहाँ छ मेरो के पुगेन त, कुन फिल्ममा के पुगेन, कुन भिडियोमा के पुगेन, कहाँनिर के पुगेन, कसले कमेन्ट गर्नुभएको छ कि त्यहाँ होइन, त्यो हेर्छु मैले र त्यसलाई त्यही दिनदेखि नै सुधार्न ट्राई गर्छु, गरिरहेको छु मैले चाहिँ।
तपाईँलाई के लाग्छ, you have grown up तपाईँको पर्सनल ओपिनियनमा?
एकदमै लाग्छ मलाई चाहिँ, म एकदम पहिलाभन्दा अपग्रेड भइरहेको छु, हुँदैछु।
ओके,
म कम्प्लिट छैन म, होइन, सिक्दैछु। मैले सधैँ भन्ने गर्छु, म लर्निङ फेजमा छु। सो सिक्दैछु, सिकाउँदै हुनुहुन्छ मलाई डिरेक्टरहरूले, एक्टरहरूले सिकाउनुहुन्छ, मेरो को एक्टरले सिकाउनुहुन्छ मलाई, मेरो के अरे चिफ एडीहरूले सिकाउनुहुन्छ, एडीहरूले सिकाउनुहुन्छ मलाई, सिक्दैछु, त्यही त होइन।
हजुर, सिक्दै हुनुहुन्छ। ओके, अब धेरैले अब I personal यो मैले पहिला पनि तपाईँलाई भनिसकेँ, फेरि म एकचोटि भन्न चाहन्छु, धेरैले तपाईँलाई त्यो घमण्डीको ट्याग दिनुहुन्छ, त्यो बेग्लै पाटो, तर एउटा जमात यस्तो छ तपाईँलाई एकदम राम्रो डाउन टु अर्थ पर्सन भन्नुहुन्छ, जस्तो त्यो जमातमा हामी पनि पर्छौँ। तर एउटा जमातले के भन्नुहुन्छ भने अहिले चाहिँ अलिकति चेन्जेस आएको छ उहाँहरूको यो सोचमा। पहिला पल एउटा स्टारडम पुगेपछि घमण्डी भए होइन, तर अहिले चाहिँ उसले एउटा बुझ्न थाल्यो, मेरो साथी, मेरो भनौँ न मेरो भाइ फर्क्यो, पहिलाकै ट्र्याकमा फर्क्यो, राम्रो, अहिले एकदम राम्रो भएको छ पल भन्नुहुन्छ क्या।
हजुर,
अहिले चाहिँ अलिकति सोच पनि परिवर्तन आएको छ कि पलको यो बिचको पिरियड चाहिँ अलिकति के घमण्डमै थियो कि के हो खास?
घमण्ड त भन्नु मिल्दैन, सायद यस्तो हुन्छ नबुझिँदाखेरि चाहिँ सायद अब नभेट्दाखेरि घमण्ड नै बुझिन्छ। तर के हुन्छ भने त्यो एकदमै त्यो स्केड्युल नै यस्तो टाइट भइरहेको हुन्छ कि कसैको रिप्लाई पनि दिन नसक्ने अवस्था, कसैलाई नजिकबाट चाहिँ बोल्न नसक्ने अवस्था हुन्छ क्या त्यो कामले गर्दा। सायद त्यो बिचमा चाहिँ तपाईँले भनेको त्यो बिचको पिरियडमा चाहिँ म सायद धेरै बिजी थिएँ कि होइन, धेरै म हप्तामा 7वटा 8वटा भिडियोको काम गर्थेँ मैले होइन, अनि भ्याइ नभ्याइ हुन्थ्यो।
ओ ओके
त्यो बेला चाहिँ सायद म आफैले आफूलाई टाइम दिन नसकेर, सायद अरूलाई पनि टाइम दिन नसकेर चाहिँ सायद त्यो घमण्ड चाहिँ भन्नुभयो होला।
भन्नुभयो। तर अहिले त धेरैजनाले होइन पल is back, मेरो साथी ब्याक भयो, मेरो फ्रेन्ड ब्याक, मेरो भाइ ब्याक भयो भन्नुहुन्छ क्या, घमण्ड छैन अहिले पल एकदम कुल छ भन्नु, फोन पनि उठाउनुहुन्छ भन्नु चाहिँ के हो?
मैले भने नि त म पहिलादेखि कुल हो होइन, पहिलादेखि एकदमै म त्यो घमण्ड भन्ने छैन मलाई चाहिँ। तर त्यही भने मैले त्यो टाइमको चिजले कारणले गर्दा चाहिँ सायद म त्यो बेला फोन नउठाउँदाखेरि म सायद उहाँले चाहिँ अर्को हिसाबमा सोच्नु भएन कि म पल बिजी थियो होला, सुटिङमा थियो होला, फोन उसँग थिएन होला, त्यो पनि बुझ्नु पऱ्यो कि।
त्यसरी चाहिँ लिन गाह्रै मान्छन् नेपालीहरू, तर ठिक छ, it's fine. अहिले जे हुँदैछ परिवर्तन आउँदैछ, त्यसलाई पनि एप्रिसिएट गर्नुपर्छ।
हजुर हजुर
जस्तो अर्को कुरा, अब फिल्म इन्डस्ट्रीमा पनि तपाईँको लगभग 4 इयर्स भइसक्यो नि त, लामो यात्रा नै भन्छु म, 4 वर्ष कटाउनु not a joke एउटा एक्टरलाई होइन, you're growing up.
भयो। हजुर,
तर पनि एउटा यस्तो मोड आयो होला नि त, यो चाहिँ मेरो ब्याड फेज भइरहेको छ यार, I need to change myself, त्यस्तो क्षण थियो?
फिल्ममा चाहिँ के थियो भनेपछि मेरो फर्स्ट फिल्म, तपाईँले सही कुरा गर्नुभयो, 914 सुटिङ मेरो फर्स्ट, मेरो डेब्यू मुभी भयो होइन। त्यसको हुन्छ नि अब फिल्म पनि राम्रो भयो क्या, बिजनेस पनि राम्रो भयो, हलमा पनि एकदमै साथ दिनुभयो दर्शकहरूले, एकदमै सबैबाट चाहिँ रिभ्यू राम्रो आयो होइन, अनि पैसा पनि राम्रो कमायो, व्यवसाय हिसाबमा पनि राम्रो भयो। तर त्यसपछि के भयो भनेपछि तपाईँले भने जस्तो अलिकति ला फिल्मले आएन क्या, अफरै आएन, एक वर्षसम्म फिल्मको अफर आएन क्या, कोहीबाट नै आएन, न बी ग्रेडको मुभीबाट आयो, न ए ग्रेडबाट आयो, न सी ग्रेडबाट आयो।
Oh my God.
भनेपछि किन त म किन मन पराउनु भएन होला मलाई होइन, सायद के कमी भयो होला मसँग होइन। 914 मुभी त राम्रो भएको थियो होइन, गीत सङ्गीतदेखि लिएर हाम्रो सबैको काम, हाम्रो सबैको डेब्यू थियो हामी तिनवटा एक्टरको, त्यसपछि सबैको केमिस्ट्रीहरू सबै मन पराउनु भएको थियो। तर किन त मलाई अफर गर्नु भएन भन्ने चित्त भएको थियो क्या। तपाईँले भने जस्तै त्यो पेन त एकदमै थियो मलाई, ला लाइक डिप्रेस पनि हुन्छ नि, के हो त अब फेरि म ब्याक टु अब भिडियो मात्रै गर्ने हो कि मुभी त मेरो आउँदैन अब 100% म स्योर थिएँ कि, किनभने एक वर्षसम्म आएन।
So भित्र पेन चाहिँ राखिराख्नु भएको थियो। ओके,
त्यसपछि अनि नआएपछि चाहिँ मेरो आफ्नै दादा भइसिन्छ, मेरो सानो मामाको छोरा नितिन चन्द, उहाँले चाहिँ एकदमै गुण लगाइसकेको छ।
नितिन छन्
अनि पल ठिक छ नि त, बाहिर अफर नआयो के भयो त, हामी छौँ नि त, हाम्रो इन हाउस त छ नि यो स्टाइल टिभी भन्ने होइन, यो स्टाइल टिभी त थाहा छ तपाईँलाई।
छ नि, थाहा छ, जोनी जेन्टलम्यान आयो त्यहाँबाट।
त्यसपछि अनि ल हामी आफ्नैमा हामी काम गरौँ नि त, आफै स्क्रिप्टमा बसौँ, त्यसपछि गीत सङ्गीतदेखि लिएर सबैमा हामी कम्पोजदेखि लिएर सबै एरेन्जमेन्टदेखि लिएर सबैमा हाम्रो हुन्छ नि अब मा लागौँ, त्यसपछि काम गरौँ नि त भन्ने भयो क्या। र लक्किली फेरि त्यो फिल्मको सुटिङ हुँदा हुँदै अनि म यस्तो गीत गाउँछु वानको अफर आयो, सुदर्शन थापा दाईसँग भेट भयो।
वानको अफर आयो,
त्यसपछि त्यही त त्यो एउटा के चाहिँ बिचमा अड्किरहेको थियो क्या, त्यो बेला चाहिँ तपाईँले भने जस्तै त्यो डिप्रेसको माहौल चाहिँ आएको थियो मलाई चाहिँ।
डिप्रेस। ओके, जस्तो अब मैले यो कुरा मैले सोध्नै पर्छ, किनभने यो कुरा मैले सोधेन भने अलिकति अन्याय देखिन्छ फ्यान्सहरूको लागि चाहिँ होइन। जस्तो आचलको कुरा मैले छोटकरीमा जोडेँ, म धेरै डिगेन गर्दिनँ। जस्तो विवाह भयो, तर धेरैले चाहिँ कस्तो भने आचललाई धेरै गाली गरे, तपाईँको स्पेसली तपाईँको फ्यान्सहरूले धेरै गाली गरे आचललाई, र धेरैले के भन्यो भने आचलले तपाईँबाट फाइदा लियो, यो शब्दहरू पनि आयो। यति मात्र म तपाईँको अनि रिलेसनसिपमा पनि थियो, अहिले एक्कासी आचलले धोका दियो त्यो कुरा पनि आयो। यति मात्र म सोध्न चाहन्छु, किनभने यो स्टेटमेन्ट आइदियो भने एटलिस्ट सबैजना क्लियर हुन्छ क्या, तपाईँहरूको रिलेसनसिप थियो या थिएन?
हामीले पहिला पनि भन्थ्यौँ होइन, अलरेडी हामीले चाहिँ भनिसकेका छौँ, we are just friend भनेर होइन, एकदमै गुड फ्रेन्ड, एकदम राम्रो साथी, हामी एकदमै सपोर्टिभ हुन्छ हामी छौँ दुईजना प्रति नै।
ओके, ओ
र मैले गर्दा उसलाई फाइदा भन्ने कुरा होइन कि उसले गर्दा मैले पनि फाइदा ल्याएको छु क्या होइन।
राइट,
उसको फ्यान यति धेरै छ कि उसको फ्यानहरूले पनि मलाई पनि माया गर्छ क्या। सो दुईजना जस्तो आँप जोडी भन्नुभएको थियो, सो दुईजनाकै हात छ, त्यो कसरी कसैले फाइदा ल्याएको छैन, सपोर्ट चाहिँ गरेको छ।
ओ सही। सो रिलेसनसिपमा हुनुहुन्न,
वा थिएन, हामी साथी थियौँ अनि त्यही नै हो।
किनभने हामी धेरै डेगिन नगरौँ। र अर्को कुरा भनेको चाहिँ एउटा सिम्पल कुरा चाहिँ के थियो भने अलिकति मान्छे फ्यान्सहरू कन्फ्युज कहाँ हुनुभयो भने तपाईँ विवाहमा जानु भएन अनि इन्स्टामा अनफलो भने यो कुरा चाहिँ के हो खास, यति मात्र मैले बुझ्नु खोजेँ।
त्यो चाहिँ के भयो भने अनफोर्चुनेटली सुटिङमा थिएँ म चाहिँ होइन, सुटिङ भयो क्या मेरो, किनभने अब 1-2 महिनादेखिको अगाडिदेखिको त्यो हुन्छ नि, त्यो मुख दिएको भन्छ नि, हुन्छ म गर्छु भनेर चाहिँ भनेको उहाँहरूले, किनभने अब सिङ्गरजी अस्ट्रेलिया बस्नुहुन्छ, सो उहाँहरूले त्यही दिन नै राख्नु भएको रहेछ।
अनफर्चुनेटली। ओके, ए ओके, ए राइट, हजुर हजुर,
तर म त्यो दिन पनि थाहा थिएन कि उहाँहरूको हुँदैछ भनेर होइन, इङ्गेजमेन्ट हुँदैछ समथिङ के हुँदैछ भनेर।
ए हजुर हजुर,
त्यो दिन सुटिङ पऱ्यो र नेक्स्ट टाइम चाहिँ के भयो भनेपछि बिहेको बेला चाहिँ त्यस्तै परिदियो कि हुन्छ नि, अनफर्चुनेटली त्यो पनि।
फेरि ओके
हामी चाहिँ फिल्मको रिलिजको एकदम लास्ट डेटमा आइरहेको थियौँ। त्यसपछि कोरोना भाइरसको कारणले गर्दा चाहिँ हामीले फिल्म पोस्टपोन गर्नु पऱ्यो। र दाइले के भयो मलाई चाहिँ पूजा र सुदर्शन दाइले के भन्नु भनेपछि ल ठिक छ पल, अब हामी चाहिँ भगवान्मा एकचोटि भगवान्लाई मुक्तिनाथ जाउँ होइन, किनभने त्यहाँ गएर प्रे गरौँ, सबैलाई राम्रो होस् र छिट्टै पनि जस्तो हामी पनि यहाँ रिलिज हुँदैछ नेपालमा, अल नेपाल हुँदै थियो त्यो दिन चाहिँ हामी चाहिँ अब तिमीलाई पनि बोर लाग्ला, मलाई हामीलाई बोर लागिरहेको छ पल, हामी जाँदैछौँ, तिमी के गर्छौ भन्नुभयो क्या।
मुक्तिनाथ जानुपर्छ।
उहाँले मलाई कल गर्नु भएन कि हामी जाँदैछौँ, मन शान्त पनि होस् हुन्छ नि, यो फिल्म रिलिज हुँदै थियो, ला बेकार काठमाडौँमा बसेर ए आज त हामी हल जान्थ्यौँ होइन, आज त हामी हल हल घुम्थ्यौँ, दर्शकहरूसँग भेट्थ्यौँ, फिल्म आज रिलिज हुन्थ्यो मेरो चाहिँ त्यो हुन्थ्यो, त्यो हुन्छ र हामीलाई बोर लागिरहेको छ पल, हामी जाँदैछौँ, के छ तिम्रो प्लान भन्नुभयो।
ओ
ठिक छ दाइ तपाईँहरू जानुहुन्छ म पनि जान्छु भने, त्यो मात्रै भएको अरू चाहिँ के होइन।
त्यतिमा। अनि यो इन्स्टा अनफलो चाहिँ के हो, यो किन न्युज आउँछ यस्तो खास,
त्यो चाहिँ खोइ कसरी भयो त्यो थाहा भएन।
त्यो पनि थाहा छैन है। त्यसो भए तपाईँहरू भोलि पर्सि तपाईँहरूको एउटा चान्सेस छ आचल र तपाईँ एउटा मुभीमा आउन चान्सेस छ है।
100% चान्सेस छ एकदमै।
ल ठिक छ, म बढी अब यसमा जाँदिनँ। ओके, म हजुर,
र मैले त्यही भन्न चाहन्छु, जस्तो जे भयो बिचमा जतिले गाली गर्नुभयो, राम्रो भन्नुभयो, सायद गाली नगरिदिनुहोस् भन्न चाहन्छु मैले चाहिँ आचललाई, किनभने कसै कसै गल्ती छैन क्या।
ओ ओ
मैले भने नि त गाली होइन कि मैले पनि आचलसँग फाइदा ल्याएको छु हुन्छ नि, उसको फ्यान फलोइङदेखि लिएर उसले गर्दा म पनि एउटा जुन लेभलमा अहिले छु सायद आचलले गर्दा पनि होला म होइन, र मैले गर्दा पनि आचल आएको होला।
ओ राइट छ, ओके ओके, भाइस भर्सा भनौँ न, एकअर्कालाई सपोर्ट, सो कसैले कसैलाई गाली नगरौँ।
सो बराबर इक्वली छ हामी चाहिँ त्यो सपोर्ट गरे मात्रै हो, गाली नगरौँ प्लिज भन्न चाहन्छु।
राइट, ओके, नाइस स्टेटमेन्ट।
हजुर
यो स्टेटमेन्टको पर्खाइमा हुनुहुन्छ धेरैजना, अब एटलिस्ट अब सबैले बुझ्नु पनि हुन्छ होला।
हजुर
ओके, जस्तो कुरा गरौँ, म यस्तो गीत गाउँछु 2, अब के होला, के छ फिल्मको? अब यो फिल्म इन्डस्ट्रीलाई त धेरै ठुलो धक्का परिसक्यो, अरूलाई त परेको छ, फिल्म इन्डस्ट्रीलाई त झन् धेरै।
हजुर,
what next? अब डिजिटल प्लेटफर्ममा जानुहुन्छ कि तपाईँहरू?
सायद अहिले चाहिँ गइनँ होला डिजिटल प्लेटफर्ममा चाहिँ, किनभने केही दिन त यो केही दिनपछि त बन्द होला नि त यो भाइरसको आतङ्क चाहिँ होइन। सायद हामी सबै अहिले लकडाउनमा छौँ, भाइरसलाई जितिरहेछौँ होइन, सबै मिलेर जित्ने हो भाइरसलाई चाहिँ, भाइरससँग चाहिँ। सो सायद अब साम्य भएपछि, नर्मल लाइफ भएपछि चाहिँ अब इन्टरटेनमेन्ट फिल्ड चाहिँ सायद अब फिल्महरू केही 1-2 महिनासम्म चाहिँ अलिकति यस्तै हुन्छ होला, त्यसपछि बिस्तारै फेरि लाग्न थाल्छ होला, त्यसपछि नै कन्टिन्यू गर्छ होला। केही अहिले प्लान केही छैन, सायद अब नर्मल लाइफ भएपछि चाहिँ अब रिलिज डेट कहिले हो, एउटा राम्रो डेट छानेर चाहिँ हामीले गर्छौँ होला हलमै हेरेर।
ओके, सो अहिले केही प्लान छैन त्यसो? ओके ओके, हलमै जानुहुन्छ। ओके, सो जस्तो अब धेरैले चाहिँ भन्नुहुन्छ अब एक दुई, तपाईँले भन्नु एक दुई महिना, तर धेरैले चाहिँ के पनि भन्नुहुन्छ नि एक दुई महिना होइन वर्षै लाग्छ भन्नुहुन्छ धेरैले। तर स्ट्राटेजी त चेन्ज गर्नु पऱ्यो नि नेपाली फिल्म इन्डस्ट्रीलाई ट्र्याकमा ल्याउनको लागि। कस्तो खाले स्ट्राटेजी चाहिँ अपनाउँदै बेस्ट होला?
अनि 1-2 वर्ष नै लाग्ने हो भने त तपाईँले अघि भने जस्तै डिजिटलमा चाहिँ हामी आउनुपर्छ होइन। सायद कसरी आउने, सायद जस्तो अहिले आइफ्लिक्स छ, इन्डियामा नेटफ्लिक्स भए जस्तै होइन, बाहिरतिर नेटफ्लिक्स छ।
नेक्स्ट, ओ
सो केही नै प्लान त हुन्छ होला, त्यसको लागि चाहिँ अब ठुलो हाम्रो पदमा बसेको मान्छेहरूले सोच्नुभयो होला होइन, अध्यक्षजीहरूले। अहिलेसम्म चाहिँ अब होप चाहिँ के छ भनेपछि अब फिङ्गर क्रस होइन, हामी चाहिँ यो भाइरसलाई छिटै जितौँ संसारभरि, नेपालभरि, संसारभरि नै यो कोरोना भाइरसलाई जितेर कि यो 2-3 महिनामा चाहिँ हामी हलमा जान एउटा चाहिँ वातावरण होस् र नर्मली लाइफ चाहिँ चालु होस् क्या।
ओके ओके, चालोस्। Okay, you hope for that, त्यति मात्र।
Hope for that.
Okay, अब जस्तो अलिकति अब पारिवारिक कुरामा जाउँ, आमा बुवासँग तपाईँको नजिक, त्यो हामी नजिकता देख्छौँ क्या, एकदम तपाईँहरूको त्यो फिल देख्छौँ, बन्डिङ देख्छौँ म।
हजुर,
आमा बुवाले तपाईँलाई कहिले पनि, अब कहिले पनि त नभनौँ, अब चाहिँ अहिलेको सिनेरीमा ल छोरा अब विवाह गर्नुपर्छ है भनेर त्यो अफर या भनौँ त्यो प्रेसराइज गर्नुभएको छ कि छैन?
मलाई चाहिँ के छ भने चाहिँ अहिले मात्रै होइन, पहिल्यैदेखि नै अहिलेसम्म कहिले पनि उहाँले चाहिँ सोच्नुपर्छ कि भन्छिन्न कि, कहिलेकाहीँ चाहिँ इन्डाइरेक्टली चाहिँ हुन्छ नि, कहिले गर्दा ठिक हुन्छ दिमागमा होला के अरे बाबु होइन, प्लान चाहिँ गर्नुपर्छ चाहिँ भनिसिन्छ इन्डाइरेक्टली। तर त्यो अब बिहे नै गरौँ, बिहे नै गर्नुपर्छ, अब चाहिँ ढिला हो चाहिँ भनिसिन्न।
भन्नु न।
त्यो प्लानमा चाहिँ अब सायद पछि अब राम्रो अझै केही मेरो होला नि त प्लानहरू, सायद त्यो फुलफिल भयो भने चाहिँ गर्छु म।
पल शाह अब लेडिज फ्यान्सहरूको लागि यो एउटा सानो स्टेटमेन्ट। पल शाह सिङ्गल
एकदमै सिङ्गल।
है, सी यो स्टेटमेन्ट आइसक्यो पल शाहबाट।
हजुर।
ओके, बुवा मुवाबाट love and support every time छ तपाईँलाई होइन? तपाईँ हार्ड टाइम्समा हुँदाखेरि उहाँले तपाईँलाई कसरी सम्झाउनुहुन्छ, कसरी इन्करेज गर्नुहुन्छ?
अब बुवा मम्मी हो होइन, अब बहिनी भनेपछि फ्यामिली भएपछि त एभ्री टाइम अब राम्रो सुखमा पनि दुःखमा पनि साथ दिइहाल्नुहुन्छ। त्यस्तो अब सम्झाउनु पर्ने त अब अवस्था छैन, तर एकदम उहाँहरूले बच्चैदेखि चाहिँ नराम्रो काम नगर्नु, राम्रो काम गरौँ बाबु होइन। मैले अघि भने जस्तै भगवान् हुनुहुन्छ भने जस्तै उहाँले मलाई सिकाएको है, संस्कार त हो नि होइन, संस्कार त्यही बच्चैदेखि हामीले सिक्दै के आयो भनेपछि नराम्रो काम नगरौँ कहिले पनि, सबैलाई दुश्मनलाई पनि हामीले बैगुनलाई गुणले मार्नुपर्छ बाबु, त्यसपछि हामी चाहिँ अब हामीसँग भगवान् हुनुहुन्छ, राम्रो काम गर्दै जाऊँ, भगवान्ले चाहिँ साथ दिइराख्नुहुन्छ, सो don't worry भन्नुहुन्छ मलाई।
Oh right, right. So यो स्टेटमेन्ट पछि I think we need go for short break है त। सो अहिलेको लागि सर्ट कमर्सियल ब्रेक र ब्रेक पछि आज हामीले ऱ्यापिड फायर राउन्ड भनेर राखेका छौँ। So don't go anywhere. Welcome back after that short commercial break. You guys are watching PYL Show in association with Cell Fusion C. This is me, your host, Pasang Yonzon Lama, and yes, we still have Paul Shah in the house. Paul, one more time, welcome to PYL Show.
Thank you so much, thank you.
So okay, आज अब हामीले चाहिँ फ्यान मिट थियो, गेम सेक्सन थियो, धेरैवटा थियो क्या, एक्साइटमेन्ट बनाउनको लागि चाहिँ, एक्साइटिङ बनाउनको लागि चाहिँ धेरैवटा चिज थियो PYL सोमा। तर कोभिड-19ले गर्दाखेरि कट अफ भयो धेरैवटा कुरा। तर पनि ऱ्यापिड फायर मैले इन्क्लुड गरेको छु। पहिला पहिला चाहिँ हामी के गर्थ्यौँ भने खुर्सानी के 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 राख्थ्यौँ क्या, तर यसपालि छैन, नराखौँ।
खुर्सानी पनि थियो?
पहिला थियो, एन्सर दिन चाहनुहुन्न भने चाहिँ थियो क्या, तर यसपालि छैन। ठ्याक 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 एन्सर पनि दिनु होला तपाईँ। Let's make it interesting.
कस्तो एस्नोवाला हो कि?
Yes no choose गर्नु पऱ्यो भने सिम्पल सिम्पल मात्र, केही छैन त्यस्तो।
ए ओके ओके, हस्, रेडी छु।
सो रेडी हुनुहुन्छ? Okay, the first one goes, arrange marriage कि love marriage?
Love marriage.
Love marriage. Okay, reason केही छ त्यस्तो?
एकअर्कालाई बुझ्न सकिन्छ नि त पहिल्यै के कस्तो छ भनेर, पछि बुझेर चाहिँ प्रब्लम क्रिएट गर्नुभन्दा पनि पहिल्यै बुझेको राम्रो मेरो विचारमा।
ओके ओके ओके, आचल शर्मा कि पूजा शर्मा? एकजना छान्नु पऱ्यो।
म छान्दैन एकजना, दुईजना छान्छु म,
दुईजना छान्ने। नाइस, अलराइट। यसमा अप्सन दिएको पहिला पहिला त होइन, खोर्सानी सोर्सानी थियो नि त केटा होइन।
पूजा र आचल।
अलराइट, ठिक छ।
खुर्सानी मिस भइरहेको तिमीलाई अहिले? खुर्सानी मिस भइरहेको
खुर्सानी मिस भएछ, प्रड्युसर साहबले ल्याउनु पनि भएन आज होइन। सो अलराइट, आचल पूजा दुइटा छ, दुईजना इम्पोर्टेन्ट।
दुईजना मेरो लागि चाहिँ लाइफमा इम्पोर्टेन्ट पर्सन हो उहाँहरू।
Alright, cheers. Okay, यसमा चाहिँ एकजना छान्नु है। Let's give a try, let's give a try.
try गर्छु।
Sudarshan Thapa, Vikas Acharya कि नितिन चन्द? ट्राई गरौँ न यसमा त एउटा।
अब सुदर्शन थापा
सुदर्शन थापा दाइले मार्ने भयो।
होइन, रिजन छ, रिजन भन्न चाहन्छु।
Reason, okay okay, go for the reason.
Reason त सबैको लागि, सबैको पनि छ मसँग होइन, सबै मेरो लागि तिनजना नै इम्पोर्टेन्ट पर्सन हो, तर तपाईँले चाहिँ चुज नै गर्नुपर्छ भनेर चाहिँ एउटा चुज गरेँ मैले।
Okay, Sudarshan Thapa. Okay, alright. Who is the best actor of Nepal right now अहिलेको सिनेरीमा?
अप्सन छैन
अप्सन छैन, तपाईँले आफूलाई पनि राख्न सक्नुहुन्छ।
होइन। अहिले यस्तो हुन्छ, अहिले जस्तो मलाई पहिल्यैदेखि बच्चादेखि मनपर्ने भनेर चाहिँ राजेश हमाल हुनुहुन्छ होइन, एभरग्रिन मलाई मनपर्ने। त्यसपछि अब आर्यन सिग्देल एकदम मन पऱ्यो मलाई, उहाँको एक्टिङ नै हेर्दै हुन्छ नि मैले चाहिँ सिक्न ट्राई गरेँ त्यसपछि। र अहिले चाहिँ रिसेन्टली चाहिँ मलाई दुईजना मनपर्छ, अनमोल केसी र प्रदीप खड्का, दुईजनाको एकदमै राम्रो लाग्छ मलाई।
अहिले चाहिँ उहाँ दुइटालाई सोध्यो भने पल शाह भन्नुहुन्छ। ठिक छ, okay. Pradeep and Anmol.
र अनमोल, हजुर।
Okay, पल शाहलाई कुन एक्ट्रेससँग फिल्म गर्न मन छ अहिले कन्टेक्स्टमा?
मलाई पहिला चाहिँ नम्रता श्रेष्ठसँग चाहिँ काम गर्नु मन थियो होइन।
हो,
अब त्यो as a couple as a हुन्छ नि त्यो उसरी चाहिँ अब नमिल्ला सायद होइन, तर केही एउटा स्टोरी भयो भने होइन उहाँसँग चाहिँ काम गर्नु मन छ कि हुन्छ नि नम्रता श्रेष्ठसँग अझै पनि।
नम्रता श्रेष्ठ अझै पनि। ओके, सो राइट, डिरेक्टर साहब, स्क्रिप्ट राइटर, प्लिज सोच्नुहोस् पल शाह र नम्रता श्रेष्ठको बारेमा केही एउटा स्टोरी होइन। ओके, यो लास्ट वान, धोकालाई हुन्छ नि यो बिट्रे, धोकालाई कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँ?
धोका भन्ने कुरा चाहिँ के छ भनेपछि अब कसरी भन्ने, अब कसरी डिस्क्राइब गर्ने,
यसलाई जुनै वेमा लानुहोस्, लभमा लानुहोस्, तपाईँ यसलाई साथीभाइको धोका सोच्नुहोस्, तर धोका चाहिँ धोका हो नि त, यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
धोका चाहिँ नहोस् भन्ने हो सबैलाई होइन। तर एउटा हुन्छ नि लाइफलाई चिन्ने चिज पनि होस् लाग्छ क्या धोका भन्ने कुराले।
राइट,
मैले के मेरो ब्याक स्टेज भन्छ नि फिल्मको ब्याक स्टेज जस्तै टिभीको प्रोग्रामको, मेरो योभन्दा धोका पाउनुभन्दा पहिला चाहिँ मैले के कारणले गर्दा चाहिँ के कमी कमजोरी थियो मलाई मसँग होइन, जेमा भने लभमा पनि हुनसक्छ, सायद काममा पनि हुनसक्छ, सायद म काम गर्दा गर्दा कुनै टिभीमा धोका पाएँ भने किन पाएँ त, मैले सिक्ने एउटा चाहिँ चान्सेस पाउँछु जस्तो लाग्छ क्या।
काममा हुन्छ।
धोकाले चाहिँ एउटा सिक्ने चाहिँ एउटा चान्स दिन्छ जस्तो लाग्छ। अबदेखि नयाँ लाइफमा चाहिँ अब म त्यो दोहोऱ्याउन्न भने चाहिँ दोहोऱ्याउँदिनँ त्यो मिस्टेकलाई चाहिँ भन्ने चाहिँ सुधार्न एउटा
ओके, सो धोकालाई पोजिटिभली लग्यो भने सिक्ने एउटा मौका छ।
मौका चाहिँ छ।
Okay, so all right, so thank you. तपाईँले ऱ्यापिड फायर पनि एकदम इजिली खेल्नुभयो होइन। यदि तपाईँलाई मैले अप्सनमा एउटा चुज गर्नै पर्ने भए भए चाहिँ गाह्रो हुन्थ्यो होला, त्यसमा फेरि खोर्सानी के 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 पनि थियो हाम्रो। So anyways, you played it well, thank you त्यसको लागि। सो अहिलेको लागि चाहिँ we need to go for another commercial break. Don't go anywhere, stay connected to Yoho Television HD. Welcome back, ladies and gentlemen, after that last commercial break. You guys are watching POL Show in association with Self Agency, Paul Shah still in the house र रमाइलो भइरहेछ र अझै रमाइलो बाँकी नै छ युट्युब रियाक्सनको जुन अब पालो भयो भनौँ न। सो रेडी हुनुहुन्छ तपाईँ?
रेडी छु।
र नाम पढेर हुन्छ नि, नाम पनि पढ्नु होला र उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो क्यामेरा हेरेर भन्न सक्नुहुन्छ है त।
यो फोन चाहिँ उहाँको पासाङजीको, र उहाँले मलाई चाहिँ पढ्न दिनुभएको छ। ओके, मौसम ठकुरीजीले चाहिँ भन्नुभएको रहेछ, मनकारी अत्यन्तै दयालु, सबैको मन मस्तिष्कमा बस्न सफल नायक पल शाह दाजुलाई सधैँभरि सफलताको लागि अग्रिम शुभकामना र समाजसेवी भावना यसरी नै अगाडि बढ्दै जाओस्। लभ you पल दाजु, गड ब्लेस you रे। Thank you so much मौसम ठकुरीजी। त्यही नै हो, अब हामी सबै, मैले सधैँ इन्टरभ्यूमा भन्ने गर्थेँ, अस्ति पनि भनेको थिएँ, नेपाली हो हामी मेन कुरा। सो नेपालीले नेपालीलाई सहयोग गरौँ भन्न चाहन्छु, त्यही नै हो। Thank you. अब नेक्स्ट हो क्या,
नेक्स्ट स्वाइप गर्नुहोस् अझै।
सुशीला घिसिङले चाहिँ सिपोरा र पल शाह दुवैलाई एउटै मुभीमा हेर्नु मन छ अरे।
सो पोसिबल छ के छ यो?
त्यो त मलाई थाहा छैन यार, सायद अब डिरेक्टरहरूलाई सोध्नुपर्छ।
ओके ओके, सो उहाँको चाहना रहेछ नि हाम्रो, चाहना रहेछ।
ए सुशीला घिसिङजीको त्यही त चाहना रहेछ, ठिक छ। अब कसैले अफर गरिदिनु भयो भने हामी गर्छौँ सायद।
ओके,
राइट, नेक्स्ट अब चाहिँ लियाना नेपाल आमाले जन्मेका छोरा भनेकै हाम्रो नेपाल स्टार पल शाह हुन्, नेपाली जनताको भगवान हुन्। Thank you, thank you so much, thank you.
nice nice,
अर्को चाहिँ अतल सुब्बाले पल शाह जस्तो रियल हिरो भएर आउनु पर्यो सबै हिरोहरू, पर्दाको मात्र हिरो भएर काम छैन, सल्युट छ पल शाहलाई रे। हस्, thank you. आफ्नो ठाउँमा सबैले गर्नुपर्छ, त्यही नै हो।
so nice comments.
Atal Subba, thank you. त्यसपछि रमिता काफ्लेले पलको विचारलाई सम्मान गर्छु, मेरो तर्फबाट अनमोल भन्दा पल सुपरस्टार हो अरे। होइन, यस्तो सबै अब एक्टरहरू मैले त्यो कम्पेयर नगरौँ भन्छु, तर उहाँको साइडदेखि चाहिँ अब राम्रो भन्नुभएको छ मलाई। Thank you रमिताजी, त्यही हो। नेक्स्ट चाहिँ अलि सुनार, पल शाहसँग कति जोडेको होला यार, पल शाहले केटी नै नपाउने चाहिँ त्यति धेरै ह्यान्डसम छ पल शाह, झन् खतरा खतरा पाउँछ यार।
Okay, next.
के बारे यो चाहिँ?
I think यो आचलको विवाहपछिको कन्टेक्स्टमा त धेरैले कमेन्ट गर्नुभयो होला।
ओके,
सो तपाईँ ह्यान्डसमै हुनुहुन्छ, सो केटीको त लाइन लाग्छ भन्नु खोज्यो होला।
ए ओके, है लाग्न सक्छ, लाग्न सक्छ है, ठिक छ।
सो उहाँलाई के
अब के के भन्नु, नो कमेन्ट्स। मैले
सर के भन्नु चाहनुहुन्छ भन्नुहोस् न उहाँलाई।
के भन्नु, मैले म अलिक सुनारलाई अब के भन्ने खै।
Thank you भनिदिनुहोस् अब के भयो।
Thank you Alice. अब मलाई चाहिँ हुन्छ नि राम्रो सोचिदिनु भएको छ तपाईँले होइन, यति धेरै ह्यान्डसम छ पल्सा, झन् खतरा खतरा पाउँछ अरे। यस्तो अब ह्यान्डसमले मात्र पाउने कुरा होइन, सबैले पाउँछ। सायद मेरो लागि पनि राम्रो कहीँ कतै बस्नु भएको छ होला, पाउँछ होला एक दिन छिटै नै।
ओके
Thank you. Goma गुरुङले आचललाई सबैले पौललाई धोका दियो भन्छन्, कुनै इन्टरभ्यूमा पनि यो दुईले आफूहरू लभमा छ भनेकै छैनन्, तर पौल आचलको बिहेमा नगएर राम्रो गरेन अरे।
ल, तर उहाँले चाहिँ पोजिटिभ पनि दिनुभएको छ,
यस्तो हो, कसैले कसैले धोका दिए होइन यो, होइन यो भनेको अब समय परिस्थिति त्यस्तै भयो उहाँको, अब हुन्छ नि छिटै बिहे गर्नु पऱ्यो उहाँहरूले, उहाँको अब हुन्छ नि लभलाई बिहेमा परिणत गर्नु सोच्नुभयो, गर्नुभयो उहाँहरूले। र मेरो पनि अब छिट्टै होला, 1-2-3 वर्ष 4 वर्षपछि कहिले हुन्छ, त्यो सबैको बिहे त हुनैपर्छ। सो त्यही नै हो, कसैले कसैले गाली नगर्नुहोस्, कसैले कसैले धोका दिए होइन, त्यही भन्न चाहन्छु।
I think सक्यो होला।
I think सक्यो।
तर तपाईँले विस गर्नुभएको छ, विस गरिदिनुहोस् आचल र उदीपलाई।
के होइस्, ह्याप्पी म्यारिड लाइफ होइन, सधैँ सुखी हुनु, सधैँ खुसी हुनु, दुईजनामा कहिले पनि आँच नआओस् होइन, त्यही नै हो, सधैँभरि खुसी रहनु भन्न चाहन्छु।
Okay nice. So please support उहाँले जुन तरिकाले एटलिस्ट स्टेटमेन्ट दिनुभयो त्यसको लागि तपाईँलाई पनि हामीले सम्मान गऱ्यौँ।
ह्यान्डओभर गरिदिएँ मैले
Alright, thank you. Okay Paul, I think you enjoyed आजको एपिसोड। यो तपाईँले हुन्छ नि, तपाईँलाई मैले यस लकडाउनमा यो टेलिभिजन इन्टरभ्यू तपाईँको यो पहिलो हो होइन, तपाईँ आइदिनु भयो त्यसको लागि चाहिँ I'm very thankful होइन।
एकदम पहिलो। हजुर,
अब एटलिस्ट हाम्रो रिक्वेस्टलाई नकार्नु भएन। सो कस्तो रह्यो एक्सपिरियन्स ओभरअल?
सबभन्दा पहिला त यो लकडाउनको बेला होइन घरमा बसिरहेको थियो, अनि पासाङ ब्रोले पनि हामी सल्लाह गऱ्यौँ र टेलिभिजनमा मेरो फर्स्ट टाइम नै हो इन्टरभ्यू चाहिँ यो लकडाउनमा चाहिँ, र यसको लागि thank you बोलाइदिनु भयो। अनि यहाँसम्म राम्रो एउटा हुन्छ नि इन्भाइरोमेन्ट राम्रो रहेछ होइन, एकदमै फ्यामिली इन्भाइरोमेन्टमा हामी इन्टरभ्यू दिन पाएँ मैले। सो खुसी लाग्यो र के आफ्नो कुरा राख्न पाएँ, कमेन्ट्सहरू पढ्न पाएँ र दर्शकहरूसँग फेरि नजिक हुन पाएँ। Thank you यसको लागि पासाङलाई र यो टिभीलाई।
ओके, सो लास्टमा तपाईँको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much for your support होइन, यो मायाको लागि thank you. सधैँभरि यो माया गरिराख्नु होला। अनि मैले अघि भने जस्तै केही मैले गल्ती गरेँ, केही बिराएँ भने चाहिँ मलाई चाहिँ हुन्छ नि सल्लाह सुझाव चाहिँ दिनु होला कि यो बिग्रियो पल, अनि यो काम चाहिँ राम्रो भएन, र त्यसै गरी मेरो कमी कमजोरी के छ कस्तो छ होइन, मेरो एक्टिङ वाइज र अर्को डेली लाइफमा पनि के के सुधार्नु पर्ने छ, सो तपाईँहरूले त्यसमा चाहिँ मलाई कमी कमजोरी भनिदिनु होला ताकि मलाई चाहिँ सुधार्न एउटा चाहिँ राम्रो प्लस गर्छ त्यसले। त्यही भन्न चाहन्छु। र अब पासाङ योन्जन लामालाई thank you र यो हो सम्पूर्ण यो टिभी परिवारलाई thank you मलाई बोलाइदिनु भएकोमा।
ओके, जानुभन्दा अगाडि तपाईँलाई म एउटा सानो उपहार पनि दिन चाहन्छु। द्याट्स तपाईँले Korean skin care center and beauty क्लिनिकबाट चाहिँ, जसले चाहिँ उहाँहरूले चाहिँ विशेष गरी सेल्फिजेन्सी कोरियन प्रडक्ट हो, so त्यहाँबाट चाहिँ तपाईँलाई वर्थ 20,000को स्किन ट्रिटमेन्ट हुनेछ होइन, र तपाईँलाई चाँडै कल आउँछ after lockdown है।
Good, okay, good, sure, thank you so much, thank you.
So visit गर्नु होला एन्ड then enjoy. जुन तपाईँको चमक त खतरा छ अनुहारमा होइन, is growing day by day. मैले पहिला पललाई कसरी देखाएको थिएँ, अहिले देख्दाखेरि अझै ग्लो भइरहेको छ कि स्किन। सो अझै सेल्फिजनलाई हेल्प गर्छ तपाईँलाई।
हजुर, thank you, sure, thank you so much, thank you,
So alright, thank you one more time. Alright ladies and gentlemen, so need to sign off. र जानुभन्दा अगाडि विशेष धन्यवाद सम्पूर्ण भ्युवर्सहरूलाई र मेरो टेक्निकल टिमलाई पनि, र विशेष धन्यवाद पल शाहलाई पनि। सो तपाईँहरूले टेलिभिजनमा यो सो मिस गर्नुभयो भने you need to subscribe Yoho Television HD YouTube channel, र त्यो भएपछि सम्पूर्ण चिजहरू तपाईँहरूले अपडेटहरू पाउनुहुनेछ। So this is me Pasang Yonjan Lama and Mister Paul Shah signing off. Till then, take care, stay connected to Yoho Television HD.
bye bye.